हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सेना। त सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष गरिकन विक्रम सम्वत 2082 साल यानि नयाँ वर्षको सुरुवाती एकदमै नजिक रहेको छ। त नयाँ वर्षको दिनमा आफ्नो घरमा जरुर लगाउनु यदि यी वृक्ष हजुरले आफ्नो घरमा लगाउन पनि सक्नुहुन्छ, या त मठ मन्दिरमा लगाउन पनि सक्नुहुन्छ, या त कुनै पनि जङ्गलमा लगाउन पनि सक्नुहुन्छ। त अत्यन्त लाभकारी हुनेछ, भाग्यको उदय हुनेछ सज्जनवृन्द। त सालभरि नै वर्षभरि नै एकदमै मालामालको स्थिति बन्नेछ, ग्रहहरूको शुभ आशीर्वाद प्राप्ति हुनेछ सज्जनवृन्द। विशेष गरिकन यी वृक्षहरू आफ्नो घर गृह गमला चाहे जहाँ लगाउनुहोस्, जसले सकारात्मक भाइब्रेसनको हामीलाई प्राप्ति हुनेछ, घरमा सुख शान्ति अभिवृद्धि भएर जानेछ, माता लक्ष्मी खुस हुनेछन् सज्जनवृन्द। र लक्ष्मी माताको आशीर्वादले घरमा वैभव, सन्तति हर चिजहरूमा अत्यन्त राम्रो प्रभाव पर्दछ। उसो त वृक्षको बारेमा भनिरहँदै गर्दा वृक्षको महत्त्व भगवान ऋषभदेवले विशेष गरिकन वृक्षहरूको महत्त्वको बारेमा धेरै व्याख्या भेटिन्छ। भगवान साक्षात ऋषभदेवको वाणी विशेष गरिकन अत्यन्त महत्त्वपूर्ण रहेको छ। दशौं लाख वृक्षहरू वनस्पतिहरू हाम्रो वरपर हामीले औषधीय गुणले होस् चाहे अन्य गुणले युक्त वृक्षहरू रहेका छन् सज्जनवृन्द। त देवतुल्य प्रत्येक देवताको नक्षत्रको ग्रहहरूको शक्ति रहन सञ्चार रहेको हुन्छ यी वृक्षहरूमा सज्जनवृन्द। त विशेष गरिकन आफ्नो घर गृहमा लगाउनु, वैशाख 1 गते सङ्क्रान्तिको दिनमा अनिवार्य लगाउनु। ठुलो खर्च पनि केही छैन सज्जनवृन्द। अन्य पूजा पाठ यावत अनेकौं प्रकारको उस गर्दाखेरि धेरै खर्चहरू पनि हुन सक्छ, तर यो वृक्ष लगाउँदाखेरि धेरै फाइदाहरू, बेनिफिट एकदमै धेरै छ। एक त पर्यावरण जुन सन्तुलन राख्ने भयो, जुन इन्भाइरोमेन्ट छ, सकारात्मक भाव, सकारात्मक ऊर्जा, वायु हैन, यो सबै चिजहरू एयर जुन हुन्छ त्यो पनि हामीलाई प्राप्ति हुने भयो सज्जनवृन्द। त घरको वातावरण वास्तुको हिसाबले पनि अत्यन्त विशेष महत्त्व रहेका छन् यी वृक्षहरू। हजुरले लगाउनु होला, अत्यन्त लाभकारी गुणकारी रहनेछन्। त कुन कुन वृक्ष हुन् त म त्यसको बारेमा सरसर्ती बताउनेछु, एकदमै ध्यान दिएर सुन्नुहोला। आजको कार्यक्रम धेरै नै महत्त्वपूर्ण छ सज्जनवृन्द। त पहिलो वृक्ष छ जुन भगवान सूर्यको प्रभाव रहने वृक्ष रहेको सज्जनवृन्द, जसमा सूर्यको प्रत्यक्ष शक्तिको रूपमा हामीले पूजा आराधना पनि गर्न सक्छौँ। जुन वृक्षलाई स्पर्श गर्नाले, परिक्रमा गर्नाले, प्रत्येक दिन रेगुलर यदि परिक्रमा गरिन्छ, स्पर्श गरिन्छ, जल हामीले अर्पण गरिन्छ भन्दाखेरि विशेष गरिकन त्यो वृक्षमा भएको सकारात्मक भाव हामीमा प्राप्ति हुन्छ। त्यो वृक्ष रहेको छ अमलाको वृक्ष, अत्यन्त महत्त्व रहेको सज्जनवृन्द। अमला औषधीय गुणले पनि युक्त रहेको छ। त अमलाको बोट हजुरले चाहे हजुरको अब जग्गा जमिन छ, धेरै नै छ भनेपछि जग्गा जमिनमा लगाउन पनि सक्नुहुन्छ। आफ्नो घरको उत्तर कोण पारेर या पूर्व कोण पारेर हजुरले जहाँबाट सूर्यको प्रकाश देखिन्छ त्यो स्थानमा लगाउन सक्नुहुन्छ, या गमलामा नै किन नहोस् केही समयका लागि पछि अन्यत्र सार्न सक्नुहुन्छ, यसमा नो प्रब्लम। विशेष गरिकन मठ मन्दिर देवालयहरूमा सार्न पनि सक्नुहुन्छ है त। पहिलो रहेको छ अमलाको वृक्ष, जसले लाभै लाभको स्थिति, सूर्यको भाइब्रेसनलाई एकदमै सकारात्मक बनाइदिन्छ। यदि कुण्डलीमा सूर्य ग्रह तपाईँको चाहिँ खराब स्थितिमा, नीच स्थितिमा बसेको छ, या अन्य प्रब्लम तपाईँको चाहिँ पितासँगको रिलेसन तपाईँको चाहिँ कहिले पनि राम्रो हुँदैन, बिग्रिरहेको छ भनेपछि तपाईँको चाहिँ हजुरले अमलाको वृक्षको सेवा गर्नुहोला, एकदमै लाभकारी गुणकारी हुन जाँदछ। त दर्शकवृन्द, अर्को वृक्ष रहेको छ जुन हजुरले सकिन्छ भनेपछि विशेष महत्त्व रहेको छ अपराजिताको बोट, फुलको बोट रहेको छ। यो भगवानलाई पनि यसको फुल अत्यन्त प्रिय रहेको छ। यो अपराजिताको वृक्ष पनि हजुरले फुलको बोट रहेको छ सज्जनवृन्द। हजुरले आफ्नो घरको पूर्व कोण पारिकन लगाउन सक्नुहुन्छ, जसले हजुरको घरमा लक्ष्मीको कृपा सदैव बनिरहन्छ। शत्रुले तङ गरिराखेका छन् जीवनमा, कहिल्यै शत्रुले छोड्दैनन् भनेपछि अपराजिताको बुटो अनिवार्य लगाउनु, जसले लाभकारक हुन्छ। घरमा शत्रु हानि हुन दिँदैन, शत्रुहरू अग्रसर हुन पाउन्नन्, हर चिजमा विजय निश्चित। अर्को वृक्ष बताउँदैछु, ध्यान दिएर सुन्नुहोला, अत्यन्त महत्त्वपूर्ण रहेको छ केराको वृक्ष। अब केरा भनिरहँदै गर्दा हामीले बनाना त खान्छौँ सज्जनबिन, त यो केरा पनि यति महत्त्व रहेछ, गुरुले यो केरा किन भन्नुभयो भन्ने पनि होला। कुनै पनि मङ्गल यात्रामा, मङ्गल कार्यमा, शुभदायक कर्महरू, विवाह, व्रतबन्ध या अन्य प्रोग्रामहरू, शुभ भगवानको तपाईँ पूजापाठ, सत्यनारायण, अन्य तपाईँको चाहिँ विधि विधान जे गरे पनि केराको बोट धेरै नै महत्त्वपूर्ण छ सज्जनबिन, जहाँ भगवान विष्णुको कृपाका साथमा देवगुरु साक्षात् बृहस्पतिको शक्ति निहित भएको हुन्छ, जहाँ देवगुरु बृहस्पति र साथमा तपाईँको चाहिँ नारायणको कृपा वृक्ष रहेका छन् भनेपछि त लक्ष्मी माता त स्वत हामीलाई प्राप्ति भएरै छोड्छ। विशेष गरिकन आफ्नो घर गृहमा यदि जग्गा छ, जमिन छ भनेपछि अनिवार्य लगाउनु। वैशाख 1 गतेका दिन सङ्क्रान्तिको दिनमा हजुरहरूले केराको वृक्ष पनि बोट पनि लगाउन सक्नुहुन्छ, जसले देवगुरु बृहस्पतिलाई अत्यन्त शक्तिशाली बनाउनेछ भनेपछि र साथमा तपाईँको चाहिँ कुण्डलीमा यदि जसको बृहस्पति एकदमै खराब स्थितिमा बनिराखेको छ, पितृदोषको प्रभाव बनिराखेको छ, जे गर्दा पनि कामहरू नबन्ने भनेपछि हजुरले केराको वृक्ष रोप्नुहोला, हजुरको कार्य सिद्ध हुन्छ, आँटे ताकेको पुग्छ है त। अर्को वृक्ष रहेको छ, विशेष गरिकन लाभकारी गुणकारी रहेको छ सज्जनबिन, वैशाख 1 गतेको दिनमा हजुरले रोप्नुहोला, महालक्ष्मी दाहिनी हुनेछन्, धनको कृपा जरुर हुनेछ। त्यो रहेको छ बिल्वपत्रको वृक्ष हो दर्शकवृन्द। बिल्वपत्र भगवान शङ्करका निमित्तमा मात्र होइन, अन्य देवी देवतालाई पनि चढ्छ सज्जन। यदि हजुरको जीवनमा सङ्कट छाएको छ, बाधा छाएको छ, व्यवधान छाएको छ, काम गर्दा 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 पनि बन्दैन भनेपछि प्रत्येक दिन भगवान शङ्करको शिरमा होस्, पाउमा होस्, कहीँ पनि शिवालयमा तपाईँको चाहिँ जहाँ शिवलिङ्ग स्थापना भएको हुन्छ त्यस स्थानमा शिवजीको तपाईँको चाहिँ लिङ्गम माथि राखिदिनुहोस्, ठ्याक्क उल्टो फर्काएर बिल्वपत्रमा सत्वगुण, रजोगुण, तमोगुणलाई शान्त गर्ने क्षमता पनि हुन्छ सज्जनबिन। त साक्षात् महालक्ष्मीको कृपा, देवतुल्य वृक्ष, देवताको वास भएको वृक्ष रहेको हुनाले हजुरले विशेष गरिकन बिल्वपत्रको वृक्ष पनि आफ्नो घरमा लगाउन सक्नुहुन्छ। अझ सकिन्छ भने बिल्वपत्रसँगै एउटै गमलामा यदि धनको सह घरमा छैन, यदि सधैँ धन हानि भइरहन्छ, धन आउँछ तर बच्दैन, कहाँ जान्छ थाहा पनि छैन, थिति पनि छैन, अनेकौं प्रकारको सङ्कट झेलिराख्नुपर्ने स्थिति बनिरहन्छ, त्यस्तो प्रकारको माहौल भनेपछि हजुरले विशेष गरिकन एउटा गुलाबको हाँगा पनि गाडिदिनु होला, जहाँ गुलाबलाई माता पार्वतीको स्वरूपमा पनि हामीले मानिन्छ सज्जनवृन्द। त्यो भएका कारणले तन्त्रमा विशेष महत्त्व रहेको छ, जुन बिल्वपत्रसँगै हाडामा हामीले विशेष गरिकन गुलाबको पनि एउटा हाँगा या तपाईँको चाहिँ बुटो हामीले रोपिदिएका खण्डमा भाग्यको उदय शीघ्र लाभ हुँदछ। धनका क्षेत्रमा आर्थिक उन्नति, व्यापार, बिजनेस, हर चिजहरू हजुरको ग्रो गर्दै जान्छ, फस्टाउँदै जान्छ सज्जनवृन्द। अर्को रहेको छ, अर्को वृक्ष मैले बताउँदैछु सज्जनवृन्द, विशेष गरिकन लाभकारक रहेको छ। वैशाख 1 गतेका दिनमा, सङ्क्रान्तिका दिनमा तपाईँको चाहिँ सङ्क्रान्ति पारिकन वैशाख 1 गते नववर्षको शुभ दिन पारिकन हजुरले गर्नु। वर्षभरि धनको अभाव हुँदैन, धनको कृपा बनिरहन्छ। हजुरको चाहे विदेशको काम रोकिएको छ या अन्य कार्यहरू रोकिएका छन् या ग्रहहरूको तनाव तपाईँको चाहिँ अनेकौं प्रकारको स्थिति बनिराखेको छ भनेपछि पनि हजुरले जरुर रोप्नुहोला सज्जनवृन्द। यो अर्को वृक्ष मैले बताउँदैछु, मनी प्लान्टको वृक्ष।
जसले धनलाई आकर्षण गर्छ, क्याच गर्छ, जसरी चुम्बकले बालुवामा रहेका तपाईको चाहिँ फलामका कणहरूलाई आफूतिर वशीकरण गर्छ, एट्र्याक्सन गर्छ, त्यसरी नै मनीलाई पनि आकर्षित गर्छ। वास्तुको हिसाबले पनि अत्यन्त शुभ मानिन्छ। घरको उत्तर दिशामा या त तपाईको चाहिँ मूल ढोकाको तपाईको चाहिँ आसपासमा साइडमा कतै लगाउनुस् दाहिने पारेर। मनी प्लान्टले सदैव हजुरको घर गृहमा भाग्यमा ग्रो भइरहन्छ, आटे ताकेका कर्म सिद्ध हुन्छन् सज्जनबिन। मनी प्लान्ट घरमा मात्र होइन, हजुरको अफिस कार्यालय, अफिसमा कार्यालयमा या प्राइभेट कार्य हजुरको तपाईँको चाहिँ कुनै संस्था छ, या त तपाईँको चाहिँ हजुरको व्यापारिक स्थान छ, या तपाईँको चाहिँ आफ्नै पर्सनल तपाईँको चाहिँ कुनै पनि संस्थाहरू छन् भनेपछि त्यस्तो स्थानमा पनि लगाउन सक्नुहुन्छ। हजुरका लागि एकदमै लाभकारक हुन्छ। धनका क्षेत्रमा पनि भगवती अष्टलक्ष्मीको कृपा हुन्छ सज्जनबिन, साथमा साथसाथ गजलक्ष्मीको कृपा पनि हुन्छ मनी प्लान्ट रोप्नाले। मेरो घरमा त मनी प्लान्ट छ, कतिपय व्यक्तित्वहरूको वक्तव्य त्यस्तो पनि छ, तर खै जस्ताको तस्तै धन आउँदै आउन्न, पैसो मनी आउँदै आउन्न, जति भयो गएको गए हुन्छ, किन हो गुरु भनेर सोध्नु भएको थियो अस्ति एकजनाले। त मनी प्लान्ट यस्तो ठाउँको रोप्नुहोस् जुन हजुरले पहिलोचोटि हजुरको घरमा रोप्दै हुनुहुन्छ भनेपछि जुन घरमा ग्रो गरिराखेको छ व्यापार, बिजनेस, आर्थिक क्षेत्रमा, अन्य तपाईँको चाहिँ क्षेत्रमा हर चिजमा राम्रो भएको छ, त्यो घरबाट चोरेर होइन, मागेर ल्याउनुहोस् श्रद्धा भक्ति प्रेमले। त्यो ल्याएको मनी प्लान्टलाई हजुरले रोप्नुहोस्, त्यसलाई ग्रो गराउनुहोस्, भाग्य पनि ग्रो हुन्छ, लाभकारक हुन्छ धनका क्षेत्रमा पनि सज्जन। त जमिनमा गइराखेको मनी प्लान्ट छ, तलतिर आएको छ भनेपछि त्यसलाई माथितिर पठाउनु पर्यो। डोरीले बाँधेर हुन्छ कि या तपाईँको चाहिँ अन्य उसले उस गरेर हुन्छ कि, तर माथितिर फैलाउनु पर्यो है त। त्यसले ग्रो गर्छ, भाग्यको उदय पनि हुन्छ र हजुरलाई शुभ कार्यको सिद्धता पनि शीघ्र हुन्छ। अर्को रहेको छ धतुरोको वृक्ष। यो चाहिँ भगवान शंकरको मन्दिरमा रोपिदिनुहोस्, विशेष गरिकन सङ्क्रान्तिको दिनमा एकदमै लाभकारक हुन्छ, भाग्यको उदय हुन्छ सज्जनबिन, जरुर गर्नुहोला। भगवान शिवजीको मन्दिरमा धतुरोको वृक्ष रोपिदिनु होला, भाग्य एकदमै सफल बन्न जाँदछ भगवान शंकरको कृपा आशीर्वादले सज्जनबिन। जय जयकार हुँदछ, शुभदायक फलहरू मिल्दछन्, आँटे ताकेका कर्महरू सिद्ध भएर जान्छन्, ग्रह बाधा रोग पीडा अनेकौं प्रकारका क्लेशहरू हटेर जान्छन्, धन लक्ष्मीको कृपा पनि हुन्छ सज्जनबिन। साक्षात् भगवती माता लक्ष्मीको कृपा आशीर्वाद पनि हुने गर्दछ। यो त भयो वृक्षको कुरा सज्जनबिन। अर्को छ, यस दिनमा हजुरले नुहाई धुवाई स्नान गर्नु, सकभर गाईदान गर्नु। गाईदान गर्नु भन्नाले अहिले त ब्राह्मणले पनि पाल्न छोडे सज्जन, त अब गाईदान गरेर कहाँ राख्ने? त विशेष गरिकन गोदान कर्म गर्नु, गाईको सेवा गर्नु, गाईलाई केही न केही चिज भए पनि खुवाउनु यस दिनमा भोजनका निमित्तमा, घाँस पराल पिँडो जे छ हजुरको आफ्नो श्रद्धा भक्तिले जे सक्नुहुन्छ आफ्नो गच्छेले जरुर गर्नु। अर्को छ नुहाई धुवाई स्नान पवित्रता त रहिहाल्नुभयो, गाईको सेवा पनि पहिलो भयो। अर्को छ सिधादान, आफ्नो सकिएको गरिब गुरियालाई विशेष गरिकन या त असहाय व्यक्तित्वलाई केही न केही चिज भए पनि दान गर्नु, साधु सन्तलाई पनि केही न केही चिज भए पनि दान गर्नु। यस दिनमा मास तिल तेल फलाम गहत कान चिरेको जोगीलाई अनिवार्य दान गर्नु। राहु केतु शनि उल्का सङ्कटा यदि जीवनमा छ भनेपछि हटेर जान्छ। हजुरको कुण्डलीमा खराब स्थिति भए पनि जे होस् शुभदायक चाहिँ हुन्छ सज्जन। भगवानको आराधना गर्नु, शुभ कार्यहरू गर्नु यस दिनमा, नचाहिँदो कार्यहरू नगर्नु, मदिराको सेवन नगर्नु, भगवानको भक्ति भावनामा रहनुहोस्, विशेष गरिकन भक्ति भावमा रहनु, भगवानका मन्त्रहरूको गायन स्तुति बिन्ती गर्नु। जय रहोस्, मङ्गलै मङ्गल हुनेछ सज्जनबिन। शुभ रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस् राष्ट्रदेव पशुपतिनाथको। ओम नमो भगवते वासुदेवाय।